नेपाल प्रेस युनियनको केन्द्रीय पार्षद र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो हिजो बैठक बसेको थियो। विभिन्न पत्रकार जन्य सङ्गठनहरूको एउटा छलफलले एउटा केही बुँदाहरू सार्वजनिक गरेको छ, विज्ञप्ति हामीले जारी गरेका छौँ र हिजो भएको छलफलमा के के भएको छ तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
वर्ष पहिला न्याय निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। अब हामीलाई यो तपाईँको प्रहरी प्रशासनमाथि विश्वास छैन। अबको न्याय हामी जनताले दिन्छौँ, हामी युवाहरूले दिन्छौँ। हामीले चाह्यो भने के हुँदैन। एउटा रविले देशलाई हल्ल्याउन सक्छ भने हामी हजारजना मिल्यो भने यो देशलाई एक वर्षमा कोल्टो फेर्छौँ। हामी दुबई मलेसियाको।
छ नि त्यो एसपी साहबको त्यो वर्दी, त्यो वर्दीमा मेरो पैसा हो, त्यो कुनै शहीद साहबको होइन, त्यो जनताको हो, त्यो जनताले चुनेको। यदि हामी चाहिँ सडक उत्र्यौँ भने, हामी चाहिँ सिंहदरबार घेर्यौँ भने।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सबैजनालाई नमस्कार। म तेजन खड्का, नेपाल प्रेस युनियनको केन्द्रीय पार्षद र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो हिजो बैठक बसेको थियो। विभिन्न पत्रकार जन्य सङ्गठनहरूको एउटा छलफलले एउटा केही बुँदाहरू सार्वजनिक गरेको छ, विज्ञप्ति हामीले जारी गरेका छौँ र हिजो भएको छलफलमा के के भएको छ तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ। गत साउन 31 गते बिहिबार न्युज 24 टेलिभिजनमा बिना अनुमति प्रहरी प्रवेश गरेर त्यहाँ कार्यरत पत्रकारहरूको क्यामेरा खोस्ने, मोबाइल खोस्ने कामप्रति ध्यानाकर्षण भएको छ। सामान्य अन्तर्राष्ट्रिय मापदण्डको समेत ख्याल नगरी 40-50 जनाको सङ्ख्यामा प्रहरीहरूको प्रवेश सञ्चार गृहमा भएकोमा हाम्रो यसमा प्रश्न उठेको छ। सञ्चार गृहको अनुमतिसम्म माग्ने काम नभएकोमा दुःख व्यक्त गर्दै सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई समाचार कक्षबाट पक्राउ गरेको प्रति खेद व्यक्त गर्दछौँ। लोकतान्त्रिक गणतन्त्र मुलुकमा पछिल्लो समय अन्य सञ्चारकर्मीको पनि बढ्दो धरपकड तथा पक्राउप्रति सबैको ध्यानाकर्षण भएको छ। साथै सञ्चार माध्यमप्रति भइरहेको यस्तो घटनाप्रति सरकार र सरकारवालासँग ध्यानाकर्षण गर्दछौँ। शालिग्राम पुडासैनी मृत्यु प्रकरण बाहिर सार्वजनिक भएका विभिन्न खाले टीका टिप्पणीले घटनालाई रहस्यमय बनाएको छ। घटनाको सत्य तथा छानबिन गर्न हामी सरकारसँग माग गर्दछौँ। घटनापछि सञ्चारकर्मी लामिछाने र कँडेलको पक्राउपछि उठेका प्रश्नको जवाब खोज्न समेत आवश्यक छ। घटना तथा यस प्रकरणमा जोडिएका सबै पक्षको मिहिन र गहिरो अनुसन्धान गरी भिडियो वैज्ञानिक पुष्टि, ल्याब परीक्षण रिपोर्ट, मृतक पुडासैनीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न आग्रह गर्दछौँ। यो प्रकरणमा विभिन्न सञ्चारकर्मीमाथि भएको धरपकड र बलप्रति चिन्ता व्यक्त गर्दछौँ। सञ्चारकर्मीसँग सम्बन्धित कुराहरू जारी राख्न सहमति जनाउँदछौँ र यो आन्दोलनमा सम्पूर्ण देशभरिका पत्रकारहरू पनि ऐक्यबद्धता जनाउँदै लाग्दिनु हुन पनि अनुरोध गर्दछौँ। किनभने रवि लामिछाने भनेको कुनै दल निकटको पत्रकार हुनुहुन्न। यहाँ आज यहाँ आउनुहुने सम्पूर्ण युट्युबर साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जनताको आवाज तपाईँहरूले ल्याउनु भएको छ। यहाँ ठुला मिडियाहरूले खोइ ल्याएको छन् त, हेर्नु भएको छ ठुलो मिडियामा कुनै मिडियामा पनि त्यसरी आएको छैन। यहाँ कुनै मिडिया विरोधमा कुनै मिडिया पक्षमा लाग्नु भएको छ, न कसैको पक्ष न कसैको विपक्ष, निष्पक्ष आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हाम्रो रवि लामिछानेज्यूको समर्थकज्यूहरूलाई पनि म के आग्रह गर्दछु भने कतिपय कुराहरू चाहिँ सत्य तथ्य पनि पोस्ट गरिदिनु होला। उहाँलाई तपाईँहरूले रवि दाईलाई सपोर्ट गर्ने कुरामा गरिराख्नुपर्छ, तर अनर्गल कुराहरू चाहिँ नहालिदिनु होला, अलिकति बुझेर गरिदिनु होला। त्यसले गर्दाखेरि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद पत्रकार तेजन खड्काज्यू। उहाँले प्रेस युनियनको जुन एउटा विज्ञप्ति पढेर तपाईँहरूलाई सुनाइसक्नु भएछ। प्रेस युनियनप्रति हार्दिक आभार प्रकट गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा युवा व्यक्तित्व राज उपाध्यायज्यूलाई आफ्नो छोटो सारगर्भित मन्तव्य 2 मिनटको मात्रै राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आज स्वस्फूर्त रूपमा एउटा न्यायको पक्षमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी युवा वर्गहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म आज धेरै कुरा पूर्वोक्त मित्रहरूले र वक्ताहरूले धेरै कुरा भनिसकेकोले म छोटो रूपमा सानो कुरा मात्र भन्न चाहन्छु। आज हामीहरूलाई धेरै जस्तो अहिले सञ्चारका माध्यमबाट र अनलाइन च्यानलहरू मार्फत के भन्ने आरोप लागेको छ भने यहाँहरू अहिले जति पनि आन्दोलनमा छन् यीहरू भनेका सबै रवि लामिछानेका भक्त हुन्। म उहाँहरूलाई च्यालेन्ज दिन चाहन्छु। भक्त भनेको उहाँलाई एउटा च्यालेन्ज दिन चाहन्छु, भक्त भनेको के हो? भक्तको परिभाषा बताउनुहोस्। मेरो तर्फबाट म के भन्छु भने भक्त भनेको त्यो व्यक्ति हो जो अदृश्य शक्तिको पूजा गर्छ। हामी भक्त होइनौँ, हामी भक्त होइनौँ, हामी एउटा न्यायका पक्षपाती र न्यायका प्रतिमूर्तिका सहभागी मात्र हौँ। त्यसैले हामी समर्थक हौँ, भक्त होइनौँ। कुनै पनि हालतमा हामी भक्त हुन सक्दैनौँ, हामी न्यायका समर्थक हौँ। उहाँहरूलाई च्यालेन्ज दिन चाहन्छु। उहाँहरू भन्दै हुनुहुन्छ यदि रविले निर्दोष छ भने तपाईँको आन्दोलन किन? यदि रवि निर्दोष छ भने तपाईँको आन्दोलन किन? सत्य तथ्य त प्रहरीले र यो न्यायालयले छानबिन गर्ने हो, तपाईँहरूले सडकबाट छानबिन गर्ने होइन। म तपाईँहरूलाई च्यालेन्ज गर्छु। म निर्मला पन्तको हत्या भएको क्षेत्रको व्यक्ति हुँ। त्यो क्षेत्रमा शहीद भाइ खुवा भाइ शहीद भएको छ। हामीले आन्दोलन गऱ्यौँ। मलाई आज पनि एउटा दुःख छ र मलाई शङ्का पनि छ, यो रवि दाईको आन्दोलन पनि काहीँ कतै निर्मला पन्त बहिनीको जस्तै गरेर दुई चार व्यक्ति शहीद भएर मन्थल त हुने होइन। तर सरकारलाई म होसियार भन्न चाहन्छु, अब कञ्चनपुरको जनताले एकजना शहीद भयो, अब हामी देशबाट हजारजना शहीद हुन तयार छौँ, तर सत्य तथ्य बाहिर निकालेर छोड्छौँ। यस भ्रष्टाचारका विरुद्ध म त भन्न चाहन्छु, जति पनि हामीलाई अनावश्यक आरोप लगाउँछन् ती भनेका या त कुनै पार्टीको झोले व्यक्ति हुनुपर्छ या म त तिनीहरूलाई त्यस्ता पत्रकारलाई झोले पत्रकार भन्छु। ती बाहेक सम्पूर्ण व्यक्तिहरू जो न्यायका पक्षमा हुनुहुन्छ, जो न्यायलाई अँगाल्नुहुन्छ, हामीहरू सबै हातमा हात मिलाएर अगाडि बढ्छौँ। र म के भन्छु भने किन आन्दोलन भन्दाखेरि यदि प्रहरी प्रशासनलाई विश्वास गर्ने हो भने पहिल्यै एक वर्ष पहिला न्याय निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। अब हामीलाई यो तपाईँको प्रहरी प्रशासनमाथि विश्वास छैन। अबको न्याय हामी जनताले दिन्छौँ, हामी युवाहरूले दिन्छौँ। हामीले चाह्यो भने के हुँदैन। एउटा रविले देशलाई हल्ल्याउन सक्छ भने हामी हजारजना मिल्यो भने यो देशलाई एक वर्षमा कोल्टो फेर्छौँ। हामी दुबई, मलेसिया, कतार र साउदीमा हाम्रो युवाहरू पठाउने होइन। हामी हजारवटा युवाहरू मिल्यो भने दुबई, कतरिया, मलेसिया, साउदी र साउदी अरबबाट नेपालमा रोजगारी गर्नका लागि युवाहरू आउँछन्। हामीमा त्यो शक्ति छ र हामी अब यो आन्दोलनलाई बहिनी निर्मला पन्तको जस्तै दुई चार दिन आन्दोलन भयो, एक दुई चारवटा व्यक्तिले ज्यान गुमाए, शहीद भए र मन्थल भयो। अब त्यो हुँदैन। हामी हजारजना शहीद हुन तयार छौँ, तर सत्य तथ्यलाई बाहिर निकालेर छोड्छौँ भन्ने भनाइराख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
राख्नेछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व युवा अभियन्ता श्रमिक भण्डारीज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। त्यस्तै सबैभन्दा पहिले म त के भन्न चाहन्छु भने बुढा सैनिकको आत्माले स्वर्गमा बास पाओस्, उनले न्याय पाउन्, न्याय नहराउन् र निर्दोष नफसुन्, दोषी नअम्कुन्। त्यस्तै न्याय साँच्चै नेपालमा हराएकै जस्तो लाग्छ मलाई। आज हामी यदि न्याय भइदिएको भए हामी यो हाम्रा हजारौँ कामहरू छोडेर यो सडकमा उत्रिनु पर्ने थिएन। सबैभन्दा पहिला हाम्रो देशमा न्याय हरायो भनेर न्याय स्थापित गरेर आउनुभएको सम्पूर्ण साथीहरूलाई म मेरो तर्फबाट एकदम आभार प्रकट गर्दछु। त्यस्तै यो कार्यक्रमलाई चाहिँ एकदमै चाहिँ मर्यादित तरिकाले अगाडि बढाउन पुलिस प्रशासन साथीलाई पनि म एकदम उहाँलाई पनि धन्यवाद दिन व्यक्त गर्दछु। त्यस्तै साँच्चीकै सरकारले जनतामाथि दमन गरेकै छ। म भन्न चाहन्छु, एक वर्ष हुँदासम्म पनि त्यो कञ्चनपुरको बाहिर किन आउन सकेन तथ्य? सायद त्यो केसमा म भइदिएको भए के हुन्थ्यो होला, त्यो तपाईँ भइदिएको भए के हुन्थ्यो होला। एकछिन तपाईँ मूल्याङ्कन गर्नुहोस्, राति सुत्दाखेरि गर्नुहोस्। अब नेताहरूलाई, नेताले जनतालाई जेल हाल्ने होइन, अब जनताले नेतालाई जेल हाल्ने दिन आउँदैछन्। हामी अब सहिएर बस्ने छैनौँ। हामी अब तेर्सो जनआन्दोलनको घोषणा गर्न पनि बेर गर्दैनौँ। यदि रवि दाईलाई रिहा हुँदैन, दोषीभित्र दोषी को भनेर छानबिन हुँदैन, निर्दोषीलाई फसाइन्छ भने गृहमन्त्रीज्यूलाई म यहाँबाटै चाहिँ सूचना दिन्छु, तपाईँ एक दिन तपाईँ त्यहाँ मूल्याङ्कन गर्नुहोस्। जनतालाई भेडा होइन, तपाईँले भेडाको जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ औकात देखाउनु भएको छ। जनतालाई चितवनमा हेर्नुहोस्, 80 वर्षको बुढाबालाई कसरी पिटेको छ। त्यो ठाउँमा हाम्रो गृहमन्त्री प्रचण्डज्यू, केपीज्यू भइदिएको भए त्यो ठाउँमा तपाईँ आउनुहोस् त, तपाईँले एक दिन तपाईँ त्यो चोट सहेर हेर्नुहोस् त कति पीडा हुन्छ। तर म समय छोटो भएको हुनाले म चाहिँ एकदमै आफ्नो छोटो मन्तव्य राखेर यहाँबाट बिदाउँछु। यस्तै अवसर पऱ्यो भने म 25 वर्षको भएँ, म बढी बाँचेपछि 70 वर्ष बाँच्छु। नेपालीको औसत आयु 70 वर्ष छ, 25 वर्ष छु, तर म ज्यान दिन तयार छु। 35 वर्ष मेरो लागि के होइन, म देशको लागि के होइन, तर म रवि दाईलाई बचाउँछु, म देशको लागि म मर्न तयार छु। सबै युवा अब एकछिन प्रहरी साथीलाई अश्रु ग्यास हान्दा बित्तिकै अनि उ गर्दा बित्तिकै हामी डराउनेवाला छैनौँ। पहिलाका जनता होइनौँ। यो 76 साल हो, नेता भन्दा पनि जनता बलिया छन्। तपाईँहरूले हामीले जिताएको तपाईँको त्यो जुन छ नि त्यो एसपी साहबको त्यो वर्दी, त्यो वर्दीमा मेरो पैसा हो, त्यो कुनै शहीद साहबको होइन, त्यो जनताको हो, त्यो जनताले चुनेको। यदि हामी चाहिँ सडक उत्र्यौँ भने, हामी चाहिँ सिंहदरबार घेर्यौँ भने 80 लाख युवा विदेशबाट नेपाल फर्कियो भने त्यो युवा हाम्रो पक्ष छन्, सरकारको पक्षमा छैनन्। यदि सरकारको पक्षमा भए विदेश जाँदैन थिए, तिनीहरू बाध्यता छ, उनीहरू विदेश छन्, उनको परिवार घर परिवार कस्तो छ यो सरकारले अलिकति ध्यान पनि दिन सकेको छैन। म आफ्नो छोटो समय हुनाले म आफ्नो मन्तव्य यहाँ अन्त्य गरेर म जान्छु। हस् त, फेरि पनि आउने तपाईँबाट धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व श्रमिक भण्डारीज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु।